चाहिँ त्यसलाई कमन स्टकमा चेन्ज गर्न पाउने गरी अहिले लिएको तपाईँको डिभेन्चर हो यो, होइन? डिभेन्चर भनेको अब ऋणपत्र भयो, होइन? Having face value of ₹1000। अब डिभेन्चरको अस्ति पनि भनेको छु मैले, भ्यालु दिएन भने पनि यसको फेस भ्यालु प्राय 1000 नै हुन्छ। अब यसलाई चाहिँ फेस भ्यालु अफ कन्भर्टिबल भनेर तपाईँले 1000 राख्न सक्नुहुन्छ। यो फेस भ्यालु भयो, होइन, सुरुको भ्यालु। अर्को and coupon rate of rupees of ना ए रुपिज होइन, 9% भने। अब कुपन रेट चाहिँ कति छ? 9% छ। तपाईँहरूलाई अहिले कुपन रेट चाहिँ चाहिन्छ तल, कुपन रेट भनेर तपाईँलाई 9% दिएको छ। अर्को तपाईँलाई टु रेज रुपिज कति, 10 लाख होइन, 1 crore, ones tens hundred thousand 10,000 lakh 10 lakh crore, 1 crore, 1 crore चाहिँ टोटल अर्निङ यति चाहिँ required to finance a new project of the firm। यति पैसा चाहिँ तपाईँलाई न्यू प्रोजेक्टको लागि चाहिरहेछ। 1 करोड पैसा चाहिँ तपाईँलाई न्यू प्रोजेक्टको लागि चाहिरहेछ भनेर यो चाहिँ टोटल तपाईँले यसलाई चाहिँ टोटल अर्निङ भनेर भन्न सक्नुभयो, होइन? 1 करोड बराबर तपाईँलाई यो टोटल अर्निङ होइन, तपाईँलाई यो चाहिँ त्यति पैसा चाहिँ चाहिरहेछ फर्मलाई, अर्निङ त तल दिएको छ। अब these debenture can be converted into 20 common stocks। यसलाई चाहिँ 20 कमन स्टकमा चाहिँ हामीले चेन्ज गर्न सक्छौँ भनेपछि यो कन्भर्सन रेसियो भयो, सिआर भयो है। 20 चाहिँ के भयो भने सिआर भयो। तपाईँको सिआर चाहिँ कति रहेछ? 20 रहेछ। सिआर चाहिँ तपाईँको कति रहेछ? 20। Conversion ratio is equal to 20। यो सिआर चाहिँ 20 रहेछ है। अब of the company and have maturity period of 8 years। 8 year चाहिँ म्याचुरिटी पिरियड रहेछ। म्याचुरिटी पिरियड तपाईँको N maturity period is equal to N is equal to 8 years रहेछ। अनि current market price per share of the company is ₹45। Current market price P0 भन्नुहोस् यसलाई, P0, current market price per share P0 is equal to 45। यसलाई यो चाहिँ P0, तपाईँहरू त्यहाँ यसो रफमा टिप्दै गर्नु ल, मैले भनेको कुरा हिसाब गर्न बुझ्न सजिलो हुन्छ। यो P0 भयो, 45 चाहिँ P0 current market price। And the company has 5 lakh share outstanding, 5 lakh। अब number of share outstanding is equal to 5 lakhs भनेर लेख्नुहोस्। कति सेयर आउटस्ट्यान्डिङ रहेछ, उसले कति सेयर चाहिँ आउटस्ट्यान्डिङ गराएर छ भन्दाखेरि 5 लाख्स हो। Number of share outstanding is equal to 5 lakhs भनेर लेख्दै गर्नु, गिभन है यो। Total earning of the company is rupees, अब चाहिँ यो 10 लाख, 10 लाख चाहिँ तपाईँलाई के रहेछ भने टोटल अर्निङ रहेछ। अब total earning is equal to 10 lakh, उसको कमाइ चाहिँ टोटल यति रहेछ भनेर तपाईँलाई दिएको छ। यसमा कुन के हो भन्ने कुरामा कन्फ्युजन छ? छैन, होइन? कुन के हो भन्ने कुरामा कन्फ्युजन छ? अब यो टोटल अर्निङ चाहिँ पर्सि अब लास्टमा तपाईँलाई इपिएस निकाल्नका लागि चाहिन्छ है। टोटल अर्निङमा तपाईँलाई नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले डिभाइड गर्नुभयो भने तपाईँलाई अर्निङ पर सेयर आउँछ, पछि चाहिन्छ यो अर्निङ। अब फर्स्टमा के भन्छ भने तपाईँलाई calculate the conversion price and conversion premium भन्छ। Conversion premium price is equal to के हो भन्नु त? फर्मुला तपाईँले बनाएको भन्नुभएको छ। Conversion price CP is equal to के हुन्छ भन्नु त? के हुन्छ? फेस भ्यालु अपन के हुन्छ? Conversion ratio. अब फेस भ्यालु तपाईँको 1000, कन्भर्सन रेसियो सिआर चाहिँ 20। अब 1000 अपन 20 गर्नुभयो भने कन्भर्सन प्राइस आउँछ, होइन? Conversion price is equal to, अब यहाँ गिभन लेख्नु सबभन्दा पहिले, जस्तो अब तपाईँहरूले यहाँ गिभनमा लेख्नु।
हो। Face value,
हजुर,
face value of convert.
Face value of convertible is equal to 1000, अघि माथि नै दिएको छ यो 1000, होइन? 1000 छ भ्यालु। अब कुपन रेट चाहिँ 9% दिएकै छ, क्वेसनमै दिएको छ।
हो।
अनि conversion ratio CR is equal to 20 दिएको छ यो रेसियो पनि। अनि number maturity period N is equal to कति वर्ष हो? 8 इयर्स हो। कति वर्ष दिएको थियो अघि मैले भनेको थिएँ नि, 8 years, 8 years।
10 years.
Current market price कति छ भन्नु त? Current market price per share कति छ? P0। Current market price कति थियो भन्नु न, अघि मैले भनेको थिएँ नि 45 हो करेन्ट मार्केट प्राइस।
हो।
करेन्ट मार्केट प्राइस 45 छ। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ भन्नु त? कति थियो? 5 लाख हो। माथि हेर्नु त, यहाँ 5 लाख छ कि छैन?
लाख।
यी रेड लगाएको छु नि मैले।
Number of
हो, यसलाई गिभन सब लेख्नुपर्छ है। तपाईँले क्वेसन पढ्दा गिभन के के हो छुट्याउनु पर्यो। 5 लाख। अब टोटल अर्निङ, अब यो त्यसपछि total Earning कति छ भन्नु त?
total earning.
आइएनजी टोटल अर्निङ कति हो?
Total earning भनेको
total earning 10 लाख हो। 1 6वटा 0 भनेको कति हो?
10 लाख।
10 लाख। 10 लाख यति भयो गिभन। यसमा केही कन्फ्युजन छ गिभनमा तपाईँहरूलाई?
छैन।
गिभनमा केही कन्फ्युजन छ?
छैन।
ल, यति गिभन भइसकेपछि अब तपाईँ के गर्नुहोस् भने, अब हामीलाई फर्स्ट क्वेसन के सोधेको भन्नु त? Calculate the conversion price.
तपाईँ लेखिराख्नु भएको छ कि भनिराख्नु भएको छ मात्रै?
लेखिरहेको छु त, देख्नु भएको छैन?
अँ।
Conversion price is equal to, यो लेखेको देख्नु भएन? कन्भर्सन प्राइस is equal to कति छ, के हुन्छ भन्नु त? सिपी।
केही देखि।
हजुर,
हामीहरू देखिरहेको छैन अघिदेखि तपाईँको सुनिरहेको छु मात्रै, आफै लेखिरहेको छु म पनि हेर्दैछु यता केही छैन।
ओहो, देखिएको छैन। ए हो रहेछ, हो रहेछ,
उहुँ,
के पनि
हो रहेछ, हो रहेछ। एकैछिन ल, म आज यो किन सेयर भइरहेन? म चाहिँ यहाँ हिसाब पुरै लेखिरहेको छु तपाईँहरू। क्वेसन पनि मैले अघि देखाएकै थिएँ नि। अहिले देखियो है?
केही देखिरहेको थिएन।
अहिले देखियो?
छैन देखिन।
आयो।
अब देखि।
अब देखियो होइन?
अब देखाउँछ। अँ, देखाउँछ।
ए, यो क्वेसन बुझाएको पनि देख्नु भएन अघि? मैले यत्रो रेड लाई देखाएको थिएँ अघि, भन्नु पर्थ्यो नि। यो क्वेसन मैले रेड लाउँदै तपाईँहरूलाई यहाँ देखाएको थिएँ। यहाँ हेर्नु त है, 20 अनि 45 करेन्ट मार्केट प्राइस। ल, यो लेख्नुभयो, face value of convertible 1000, coupon rate 9%, conversion ratio 20, maturity period 8 years, अनि current market price 45, number of share outstanding 5 lakhs, total earning 10 lakh, ए 10 लाख लेख्नुभयो।
त्यो हो, त्यो लेखिसकेँ मैले, सुनेर लेखिसकेँ।
ल,
अघिदेखि म भन्दैछु कहाँ सरको आज के भएछ भनिराख्नु भएको छ त्यत्तिकै मुखले।
म मरिमरि लेखिरहेको छु, म देखिरहेको रहन्छ। ल, अब कन्भर्सन प्राइस, त्यो माथिको गिभन लेख्नुभयो त्यसो भने होइन? ल पख्नु है, अब अहिले देखियो होइन? ल, अब यो कन्भर्सन प्राइस निकाल्नु पर्ने। फर्स्ट क्वेसन हाम्रो कन्भर्सन प्राइस र के निकाल्नु भने calculate conversion price and conversion premium भन्छ। अब conversion price is equal to CP is equal to के हुन्छ? यसलाई हामीले सर्ट फर्ममा सिपी भन्छौँ। सिपी सर्ट फर्म यसको के रहेछ? सिपी। सिपी is equal to के हुन्छ भन्नु त? तपाईँहरूले फर्मुला जानिसक्नु भएको। Face value
Market price per share.
Equal to
face value face value of convertible
face value of convertible upon
upon
conversion ratio.
conversion ratio, conversion ratio, TIO ratio। ल, यति भयो तपाईँको फर्मुला। ल, अब यो माथिको भ्यालु राख्नुहोस् त। कति छ फेस भ्यालु, कति छ भन्नु त?
50 आउँछ।
भ्यालु कति हो? 1000 हो। 1000 अपन सिआर कति? 20 equal to
yeah 20 50।
RS 50, 5 दुना 10, 50 आयो। ल, कन्भर्सन रेसियो प्राइस चाहिँ यति रहेछ।
कन्भर्टेबल प्राइस भनेको यो। अब के भन्छ भन्नु त? अब प्रिमियम निकाल, कन्भर्सन प्रिमियम भन्छ हैन। कन्भर्सन प्राइस अहिले देखिरहेछ नि मैले लेखेको। कन्भर्सन प्राइस सिपी माइनस के हुन्छ भन्नु त?
देखिरहेको।
सिपी माइनस फर्मुला भन्नु त P0 current market price
छु।
upon के P0। ल यति भयो formula.
Open zero.
Conversion Price ए रेस प्रिमियम भनेको प्राइस भएछ यहाँ, प्रिमियम है, प्रिमियम यति भयो। CP minus P0 upon P0। ल CP कति हो भन्नु त?
P zero.
1000 minus P0 current market price कति हो? 45 हो। ए सिपी त कति आएछ? 1000 कि 50? 50 CP conversion price 50 minus P0 कति हो?
50 आएछ।
45 अपन 45 P0 नै। ल 5 अपन 45 गर्नु त 50मा यो गर्दा त्यति आउँछ। 5 अपन 45 गर्दा कति पर्सेन्ट आउँछ? 0 पोइन्ट कति आउँछ?
0.11 आउँछ।
111। अब यसलाई पर्सेन्टमा कन्भर्ट गर्नुभयो भने कति हुन्छ? 11.11%। ल कन्भर्सन प्रिमियम आयो यति।
11.11%।
यसमा केही छ कन्फ्युजन अब?
छैन।
ल अब सेकेन्ड क्वेसन के छ हेर्नु त। सेकेन्ड क्वेसन के भन्छ? Calculate the conversion value of the bond after 4 years. 4 वर्षपछि चाहिँ तपाईलाई कन्भर्सन भ्यालु निकाल। If the growth rate of stock is 6%, growth rate चाहिँ 6% छ भने निकाल्नु पर्यो। अब के निकाल्नु पर्यो? कन्भर्सन भ्यालु। कन्भर्सन भ्यालु निकाल्नु पर्यो 4 वर्षपछिको है। 4 वर्षपछिको कन्भर्सन भ्यालु निकाल्नु पर्यो। कुरो बुझ्नुभयो? अब ल तपाईँले नआएको यो होइन। इफ अब गिभ बीको लेख्नु ल। ग्रोथ रेट if कति छ भन्नु त? Growth rate if growth rate कति हो भन्नु न। Growth rate is कति पर्सेन्ट भन्नु त? 6% हो। मैले भने सुन्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर।
ग्रोथ रेट चाहिँ कति पर्सेन्ट रहेछ भन्नु त? 6% हो।
Growth rate 6%।
6%। अब चाहिँ के निकाल भन्छ? 4 वर्षपछिको कन्भर्सन भ्यालु। माथिको चाहिँ अब the conversion value at the end of कहिले भन्नु त? At the end of कहिले? End of fourth year.
Fourth year.
Fourth year is given by भनेर लेख्नुहोस्। ल हामीले निकाल्नुपर्ने फोर्थ इयर पछिको is given by भनेर लेख्नुहोस्। अब 4 वर्षपछिको भनेको C4 हो। यसलाई हामीले C4 denote गर्छौँ। C4 equal to, अब यसको फर्मुला के हुन्छ भन्नु त? Current market price plus 1 अनि plus G power 4 into CR हुन्छ, कन्भर्सन रेसियो हुन्छ।
C4।
अब यो फर्मुला लाउनुहोस् भइहाल्छ। अब तपाईँ ल यो equal to P0 current market प्राइसमा अब कति पर्सेन्ट बढ्ने हो त्यो P0 bracket दिनुहोस् अनि 1 प्लस त्यो पर्सेन्ट बढाउनलाई 1 गरेको है। अब तपाईँलाई 6% भनेको त 106 हो नि त खासमा, त्यही भएर 1 plus growth जी
P0 one plus
अब पावरमा कति इयर छ त्यो एन गर्नुहोस्।
G अनि
एन कति हो भन्नु त 4 इयर हो, 4 लेखिदिनुहोस् माथि अनि इन्टु सिआर, हाम्रो सिआर छँदैछ, इन्टु सिआर।
हो।
ल यति गर्नुहोस्, सिआर। यो स्टार भनेको इन्टु हो है, यो इन्टु तल हो, स्टार हो, यसलाई इन्टु मान्नुहोस्। ल यही फर्मुला लाउनुहोस्। अब P0 कति हो भन्नु त?
P zero
P0 कति हो? 45 RS rupees 45 हो, ब्राकेट दिनुहोस्। अब 1 प्लस अनि जी भनेको 6% ग्रोथ, 6% भनेको 6 अपन 100 गर्दा 0.6 हुन्छ कि हुँदैन भन्नु त?
हो।
0.6। अब पावरमा 4, यो त 4 छँदैछ, 4 अनि
अनि इन्टु सिआर।
इन्टु सिआर भनेको कति छ भन्नु त?
सिआर
20। अघि यहाँ 20 लेखेको थिएन यी, सिआर 20।
20।
ल यो क्यालकुलेसन गर्नु त कति आउँछ? पहिले 1 प्लस 1 प्लस 0.06 गर्नुहोस्, त्यो भनेको 1.06 आउँछ, पावर 4 गर्नुहोस् त कति आउँछ?
1.06 power 4।
4 into 20 अनि फेरि 45 गर्नुहोस्।
One
जस्तो 1.06 पावरमा
four गर्दा अब 1.262 आउँछ।
4 गर्दा यति आयो। अब 1.62 इन्टु 20 गर्नुहोस्, फेरि इन्टु 45 गर्नुहोस्, गर्दा 1136.23 आयो।
इन्टु 20।
11
1136.22।
22 आयो, 229 आएको छ होइन, 2293 आएछ, 23 लेखिदिँदा हुन्छ।
हजुर।
ल यति आयो तपाईँलाई 4 वर्षपछिको तपाईँलाई 6% ग्रोथ रेट भयो भने त्यो कन्भर्सन भ्यालु चाहिँ यति हुने रहेछ। अहिले तपाईँलाई 45 रुपियाँको,
Calculated the primary and fully diluted EPS.
यसमा केही कन्फ्युजन छ त अब?
छैन।
ल अब यसपछि सीमा हेर्नुहोस्, सीमा अब calculate the premium and fully diluted EPS। Premium EPS निकाल्नुहोस् र फुल्ली डिलुटेड इपिएस निकाल्नुहोस् भन्छ। अब पहिले चाहिँ प्राइमरी तपाईँलाई इपिएस निकाल्नु पर्यो। प्राइमरी इपिएस भनेको चाहिँ total earning upon number of outstanding share हो। जति अर्निङ हुन्छ त्यो इपिएस भनेको त अर्निङ पर सेयर हो, एउटा सेयरको अर्निङ कति छ भनेको हो। अब त्यो निकाल्नलाई टोटल अर्निङ कति छ, सबै सेयरको अर्निङ कति छ डिभाइड तपाईँलाई कतिवटा सेयर हो त्यति गऱ्यो भने आइहाल्छ प्राइमरी इपिएस त। अब डिलुटेड भनेको चाहिँ तपाईँलाई number of share outstanding after conversion हो। कन्भर्सन पछिको चाहिँ तपाईँलाई त्यो डिलुटेड पछिको कन्भर्सन पछिको सेयरले डिभाइड गऱ्यो भने चाहिँ तपाईँलाई फुल्ली डिलुटेड इपिएस आउँछ। त्यो चाहिँ कन्भर्सन पछिको, कन्भर्ट गरिसकेपछिको सेयर चाहिँ कति हो भनेर निकाल्ने हो। कुरो बुझ्नुभयो? ल अब प्राइमरी इपिएस निकाल्नुहोस्, सबभन्दा पहिले प्राइमरी निकाल्नुहोस् फर्स्टमा। सीमा के भन्छ भने फर्स्टमा प्राइमरी इपिएस निकाल भन्छ। प्राइमरी इपिएस, इपिएस भनेको अर्निङ पर सेयर। अब यसको फर्मुला के हुन्छ भने total earning
Total earning by number of outstanding.
upon number of share outstanding, number of shares outstanding.
अब टोटल अर्निङ कति हो? माथि लेखेको छ नि, कति छ भन्नु त?
10 लाख।
आउटस्ट्यान्डिङ, ल अब आउटस्ट्यान्डिङ तपाईँलाई टोटल अर्निङ कति अरे? 10 लाख हो, आरएस 10 लाख, छवटा शून्य भयो। अपन तपाईँलाई अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति हो? कति छ यहाँ? 5 लाख हो, 5 लाख यहाँ छ, कता छ?
5 लाख।
यो होइन 5 लाख, यसले डिभाइड गरिदिनुहोस्, कताको हो?
5 दुना 10, 2 RS 2।
5 lakh. ल यति गऱ्यो भने कति आउँछ? 5 दुना 10, आरएस कति भन्नु त? 5 दुना 10
2।
2।
भनेपछि रु हो, 2 हो। एउटा सेयरको कमाइ कति रहेछ भन्नु त? 5 लाख, ए 2 रहेछ,
2 रुपियाँ।
2 रुपियाँ।
2 रहेछ। ल यो त भइहाल्यो। अब चाहिँ डिलुटेड इपिएस निकाल, फुल्ली डिलुटेड इपिएस निकाल भन्छ। अब यो चाहिँ के हो भने टोटल अर्निङ त टोटल अर्निङै हो माथि त। अब number of share outstanding after conversion हुन्छ है। आफ्टर कन्भर्सन भनेको चाहिँ कन्भर्ट गरिसकेपछिको हो। तपाईँलाई यहाँ कन्भर्सन रेसियो 20 छ, त्यो डेफलाई पनि तपाईँलाई केमा कन्भर्ट गर्दैछ भन्नु त? तपाईँको ऋणलाई पनि डिभिडेन्डलाई पनि सेयरमा हो। सेयरमा तपाईँलाई त्यो डिभिडेन्डलाई पनि डिभेन्चरलाई पनि सेयरमा रूपान्तरण गरेपछि त सेयर सङ्ख्या झन् बढ्छ नि त। सुरुको 5 लाख त भइहाल्यो, अरू बढ्छ क्या तपाईँलाई, अरू बढ्छ। अरू बढेपछि त अब अर्निङ पर सेयर झन् कम हुन्छ हो। त्यो अब कति सेयर बढ्यो भन्ने कुरा पहिले निकाल्ने, अनि 5 लाखमा त्यो जोड दिने र अर्निङमा डिभाइड गरिदिने, त्यसपछि डिलुटेड इपिएस आउँछ। अब पहिले फर्मुला लेखौँ न यहाँ, फुल्ली यही भने होइन, fully diluted EPS equal to माथि त त्यही हो, टोटल अर्निङै हो, टोटल अर्निङ्स अपन तल चाहिँ के हुन्छ भने डिभाइड चाहिँ number of share outstanding after conversion है, कन्भर्सन पछिको भर्सन। ल अब यसमा तपाईँलाई सबभन्दा पहिले त अब त्यो टोटल सुरुको त 5 लाख छँदैछ सेयर, अब कन्भर्सन पछि चाहिँ कति हुन्छ भनेर तपाईँलाई अब त्यो निकाल्नु पर्यो कन्भर्सन पछिको सेयर चाहिँ। अब तपाईँलाई यो कति रेज गर्न खोजेको हो, यो पैसा चाहिँ कति रेज गर्न खोजेको हो? अघि यहाँ 1 करोड थियो नि, बढाउन खोजेको पैसा कति हो भन्नु त? यहाँ 1 करोड, त्यो कम्पनीले बढाउन खोजेको 1 करोड हो कि होइन? यो डेप्थ डिभेन्चरबाट लिन आँटेको हो कि होइन? यहाँ क्वेसन हेर्नु त, convertible debenture having face value 1000 भन्छ, फेस भ्यालु 1000, कुरो बुझ्नु है, कुरो बुझ्नु है, 1000 फेस भ्यालु भएको तपाईँलाई कन्भर्टिबल डिभेन्चर इस्यु गर्दैछ कम्पनीले, पैसा चाहिँ 1 करोड लिन खोज्दैछ, त्यसलाई अब के गर्न खोज्दैछ? सेयरमा कन्भर्ट गर्न खोज्दैछ। भनेपछि अब तपाईँले 1 करोडलाई 10,000ले डिभाइड गर्नुभयो भने पहिले तपाईँको सेयर कन्भर्टको आयो रेसियो, अनि फेरि रेसियो कति छ? 20। त्यति भएपछि एउटा डिभेन्चर बराबर 20 सेयर दिने अरे। यहाँ कन्भर्टेड इन्टु 20 भन्छ common stock. This debenture can be converted into 20 common stocks of the company भन्छ। त्यो जतिवटा डिभेन्चर छ त्यसलाई चाहिँ 20 टाइम्स चाहिँ ऊ हुन्छ, तपाईँलाई कमन स्टक हुन्छ। भनेपछि 1 करोड डिभाइड बाई 10 ए 1000 यो गऱ्यो भने तपाईँको टोटल कन्भर्टिबल डिभेन्चर आउँछ। अब सेयर चाहिँ कति हुन्छ त त्यसको भन्दाखेरि 20 टाइम्स इन्टु 20 गर्नु पर्यो पहिले। अब सेयर सङ्ख्या निकाल्नु यसपछि। मैले भने बुझ्नुभयो कि भएन यसमा भन्नु त? बुझ्नुभयो कि भएन?
वेयर भनेर पहिले लेख्नुहोस्। यहाँ तल दुई लाइन जति छोडेर वेयर भनेर लेख्नुहोस्। वेयर या वर्किङ नोट भनेर जे भनेर लेखे पनि भयो। वेयर दुई लाइन जति छोड्नुहोस् ल माथि हिसाब गर्नलाई, अनि त्यसपछि लेख्नुहोस्। अब total number of share to be issue, share issue कति गर्छ त? अब इस्युड अपन कन्भर्टिबल, कन्भर्टिबलबाट कति सेयर इस्यु गर्छ भन्दा कन्भर्सन इक्वल टु कति हुन्छ भने माथि तपाईँलाई 1 करोड तपाईँले लिन खोजेको पैसा हो। अब तिनवटा जिरो, 1 करोड भयो, छवटा सातवटा जिरो भयो, सातवटा जिरो अपन 1000 उसको फेस भ्यालु इन्टु 20 सेयरमा कन्भर्ट गर्ने भने। यो तपाईँहरू लेख्न जान्नुहुन्छ नि, पहिले 1 करोड अपन 1000 अनि साइडमा इन्टु 20 सेयर हो है। कि देखाउनुपर्छ तपाईँहरूलाई यो अर्को इन्सर्ट गरेर?
होइन, ठिक छ।
बुझ्नुभयो नि मैले लेख्न खोजेको कुरा बुझ्नुभयो नि?
हो।
अँ।
ल ल, त्यसो भने मैले दुःख गरिनँ। ल, निकाल्नु त कति हुन्छ, कति सेयर हुँदो रहेछ त्यो डिबेन्चर बापतको सेयर कति हुँदो रहेछ? तपाईँलाई 1 करोड पैसा चाहिँ 1000 फेस भ्यालु भएकोलाई कति सेयर हुन्छ?
दुई, तिन, चार,
तिनवटा जिरो घटाइदिनुहोस्, चारवटा जिरो भयो, अनि दुई त भइहाल्यो, पाँचवटा जिरो, दुई अनि पाँचवटा जिरो हो, 2 लाख,
दुई। दुई। हो।
2 लाख सेयर रहेछ।
हजुर।
ल, यो निकालेको बुझ्नुभयो। अब थप कति सेयर भएछ? 2 लाख थपिएछ, पहिले 5 लाख थियो, अब थपियो 2 लाख। अब यहाँ लेख्नुहोस् टोटल अर्निङ कति हो भन्नु त? तपाईँको टोटल अर्निङ 10 लाख,
टोटल अर्निङ, हजुर, 10 लाख।
10 लाख अपन अब सुरुको तपाईँलाई सेयर कति छ? 5 लाख हो, 5 लाख प्लस अहिलेको 2 लाख। ल, अब 10 लाख अपन 7 लाख गर्नुहोस्, कति आउँछ?
10 लाख।
दुईभन्दा कम आउँछ। अब 1 पोइन्ट कति आउँछ?
10 लाख ओपन 7 लाख।
5 प्लस 2 7 भएन त?
हजुर, 1.42 आउँछ, 2 2 8, मतलब 1.3।
3। ल, घट्यो कि घटेन भन्नु त?
सरी, 1.43।
यो तपाईँलाई फुल्ली डिलुटेड इपिएस भनेपछि घट्दो रहेछ नि त्यो।
घट्यो।
अब डिभेन्चरलाई नि सेयरमा बाँडिदिएपछि त अनि सेयरको कमाइ घट्दैन त? 2 लाख सेयर थपियो त अनि। यो हिसाब प्रष्ट हुनुभयो कि भएन भन्नु त? पहिलो कुरो तपाईँले बुझ्नुभयो कि फर्मुला लाउँदै हिसाब मात्रै गर्नुभयो?
फर्मुला लगाउँदै हिसाब मात्रै।
होइन, यसमा नबुझेको के हो?
यो त्यो लास्टको त्यो होइन, लास्टको मात्रै त्यो नबुझेको। त्यो फुल्ली डिउलिट लास्ट।
यो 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 फुल्ली डिलुटेड भनेको तपाईँलाई सुरुमा सेयर थियो 5 लाख, त्यो 5 लाखबाट यो इपिएस निकालेको आयो।
हो।
अर्निङ पर सेयर भनेको total earning upon number of share outstanding। सुरुको प्राइमरी सुरु तपाईँलाई त्यो डिभेन्चरलाई चाहिँ उसमा कन्भर्ट, सेयरमा कन्भर्ट नगर्दाखेरिको इपिएस कति भनेर निकालेको। यसमा केही कन्फ्युजन छ यो माथिको सीकोमा, पहिलीकोमा?
छैन।
यो भनेको प्राइमरी भनेको सुरुको तपाईँको अर्निङमा तपाईँको सुरुमा भएको सेयर, अनि फेरि कम्पनीलाई 1 करोड पैसा चाहियो भनेर उसले चाहिँ डिभेन्चरबाट 1 करोड पैसा उठायो हो। त्यो डिभेन्चर भनेको ऋणी हो क्या, ऋण लिएर चाहिँ सुरुमा उठायो। अनि ऋणीहरूलाई के भनिदियो भने नि, तिम्रो ऋणपत्रको प्रत्येकको भ्यालु 1000 हो। यहाँ हेर्नु है, यहाँ माथि, यहाँ तिम्रो सबै ऋणपत्रको एउटा ऋणपत्र बराबर त्यो कागज हो क्या, एउटा ऋणपत्र भनेको एउटाको भ्यालु 1000 हो। 1000 1000 1000 गरेर तपाईँले 1 करोड उठायो उसले। 1 करोड उठाएपछि 1 करोडमा अनि तिमीलाई चाहिँ त्यो 1000 डिभाइड गर्दा तपाईँलाई 10,000 आयो, 10,000 डिभेन्चर आयो। 10,000 डिभेन्चरलाई चाहिँ 20 टाइम्स चाहिँ कमन स्टकमा कन्भर्ट गरिदिन्छु। कन्भर्टेड इन्टु 20 कमन स्टक भनेको छ। एउटा तपाईँको डिभेन्चर भयो भने तपाईँले 20वटा स्टक पाउनुहुन्छ अरे क्या। एउटा डिभेन्चर भयो भने 20वटा स्टक, कुरो बुझ्नुभयो कि भएन? एउटा डिभेन्चर भयो भने त्यो 20वटामा कन्भर्ट गरिदिन्छु भनौँ।
उम्,
अब 1 करोड पैसा उठाउँदा हजारले डिभाइड गर्दा 10,000 आएको थियो, 10,000 डिभेन्चर आएको थियो। 10,000लाई 20 टाइम्स गर्दाखेरि 2 लाख आयो। त्यही न हो, यो तलकै 2 लाख आउँदैन यो?
आउँछ।
10,000 डिभेन्चर थियो, 10,000 डिभेन्चरलाई चाहिँ 20 टाइम इन्टु गर्दाखेरि एउटा सेयरको भ्यालु चाहिँ 50 रुपियाँ रहेछ क्या। 1000 डिभाइड 20 गर्दा कति भयो? 5 दुना 10, 50 रुपियाँ गोटा पऱ्यो क्या। 50 रुपियाँको एउटा सेयर भयो फेस भ्यालु भएको। भनेपछि 2 लाख अरू सेयर थपियो क्या। अब चाहिँ त्यो सेयर थपेर चाहिँ अनि अर्निङ पर सेयर कति हो भनेर सोधेको। फुल्ली डिलुटेड भनेको चाहिँ त्यो घटाइसकेपछि चाहिँ, त्यो थपिसकेपछि चाहिँ कति सेयरको कमाइ भयो भनेको, एउटा सेयरको कमाइ कति भनेको।
10 लाख।
अब बुझ्नु हो?
बुझेँ।
हजुर।
बुझिसक्यो। 5 लाख पहिलाको थियो अनि 2 लाख यो सात लाख अनि यता।
2 लाख चाहिँ अहिले लिएको पैसालाई फेरि सेयरमा कन्भर्ट गरिदियो क्या। 2 लाख सेयर फेरि थपिएन? सेयर थपिएपछि त अनि इपिएस, अर्निङ पर सेयर पनि त सबैलाई दिनु पऱ्यो नि त।
उम्,
अनि भ्यालु घटेन त अर्निङ पर सेयर? तपाईँ दुईजना, मानौ 10 केजी चामल तपाईँ खानुहुन्छ, अनि फेरि अरू पाँचजना मान्छे थप्नुभयो, 15 जना भयो भने तपाईँको भागमा थोरै पऱ्यो कि परेन? पहिले 2-2 रुपियाँ परिरहेको थियो, अब 1.43 मात्रै पऱ्यो। अब एउटा सेयरबाट पैसा मान्छे थपेपछि भ्यालु घट्दैन?
उम्,
त्यसको तपाईँको अर्निङ घटेन? 10 जनाले मान्छे मानौ 20,000 कमाइरहनु भएको थियो, तपाईँको कमाइ त्यही 20,000नै हो।
उम्,
अब काम गर्न थाल्नुभयो 15 जनाले, त्यसो भने भागमा कमाइ घट्यो कि घटेन भन्नु त? यो सङ्ख्या बढेको हो क्या, सेयर होल्डरको सङ्ख्या बढायो हो, तर कमाइ चाहिँ त्यति नै हो।
घट्यो।
तपाईँको यो माथिको कति अरे? 10 लाख, 10 लाख नै हो कमाइ चाहिँ। त्यही भाग लाउँदाखेरि घट्यो, त्यति त हो, केही पनि होइन। फुल्ली डिलुटेड भनौँ भने तपाईँलाई त्यो डिभेन्चरलाई उसमा कन्भर्ट गरेपछिको भ्यालु राख्नु तल जोडेर, प्राइमरी भनौँ भने चाहिँ सुरुको सेयर होल्डर कति, नम्बर अफ सेयर कति छ त्यति राख्नु। ल, यति भयो। अब बुझ्यो नि? ल, अब तपाईँको ल 5.10 बन्छ। 5.10को कस्तो छ क्वेसन हेर्नु त तपाईँहरूले बुकमा।
हो।
क्वेसन पढ्नु त यसको 5.10को। म क्वेसन बुझाउँछु ल तपाईँहरूलाई, पहिले पहिले क्वेसन बुझाएँ। वारेन्ट्स एन्ड कन्भर्टिबल्स भनेर भने यसमा निकाल्नु पर्ने। Darbar Nepal Limited is issuing convertible debenture as well as bonds. एउटा कन्भर्टिबल डिभेन्चर र बोन्ड चाहिँ इस्यु गरेको छ with warrants to raise 500 million of new capital required for its new project. अब यसलाई पैसा चाहिएको चाहिँ फन्ड्स टु बी रेज भनेर 500 मिलियन रहेछ। म गिभन भन्छु, तपाईँ लेख्दै जानु ल। 500 मिलियन चाहिँ फन्ड्स टु बी रेज भनेर लेख्नुहोस्। यो 500 million funds to be raise, कति रेज गर्न खोज्छ? 500 मिलियन्स नयाँ प्रोजेक्टको लागि। Both security have coupon rate 10%. Coupon rate is equal to 10% लेख्नुहोस्। गिभन लेख्दै जानुहोस्। Coupon rate is equal to 10%. अनि हिसाब त भइहाल्छ यति भएपछि। गिभन चाहिँ छुट्याउनु पऱ्यो। म्याचुरिटी पिरियड एन
एकछिन सर, एकछिन एकछिन। कोपन रेट कति भन्नुभएको? Ten percent.
ten Percent. अनि maturity period N is equal to 10 years. Maturity period पनि N is equal to 10 years. And face value is equal to 1,000.
Maturity
Face value is equal to 1,000.
Face value.
Is equal to 1,000. The convertible debenture can be converted into four shares of the company. अब CR conversion ratio CR is equal to 4. यहाँ अघि चाहिँ 20 थियो, अहिले 4 रहेछ। ए 4 conversion ratio CR is equal to 4 लेख्नुहोस्।
The exercise price on the warrants is said to be 220. Exercise तपाईँलाई प्राइस इक्वल टु चाहिँ कति छ? एक्सर्साइज प्राइस अफ वारेन्ट भनेर लेख्नुहोस्। E equal to 220. Exercise price of warrants E equal to 220. मैले अस्ति नै भनेको थिएँ नि एक्सर्साइज प्राइस के हो भनेर। ल, each warrant entitles to the holders to purchase 4 shares. अब यो चाहिँ 4 सेयर्स चाहिँ एक्सर्साइज रेसियो अफ वारेन्ट हो। एन इक्वल टु लेख्नु ल, exercise ratio of warrant N equal to 4। यो वारेन्टवाला हो, यो वारेन्टमा काम लाग्छ। 4 shares, N equal to 4 shares of the company at the exercise. Currently the Dabur stock had trading at rupees 200. अब current market price per share P0 is equal to 200 लेख्नुहोस्। Current market price per share P0 is equal to 200 लेख्नुहोस्, 200 लेख्नुहोस्। अब the stock analyst have forecasted the stock price growth annually at the rate of 10%. Growth rate, यो चाहिँ growth rate, growth and grow annually at a rate of 10% भनेको growth rate is equal to 10% लेख्नुहोस् इन the coming year भनेर यति दिएको छ। यति गिभन लेख्नुभयो, growth rate is equal to 10%। अब त क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ सबै कुरा। अब सबै फर्मुला लाउनुहोस्। अब तपाईँलाई calculate the conversion price, conversion price भनेको par value upon conversion ratio. Par value 1000 छ, रेसियो चाहिँ सिआर चाहिँ 4 छ। 1000 अपन 4 गर्दाखेरि 250 भइहाल्यो होइन। Conversion price is equal to 250, त्यही होइन। अनि कन्भर्सन प्रिमियम भनेको के छ? CP minus P0 upon P0 भनेको अब सिपी चाहिँ आउँछ 250, अघि निकालेको 1000 अपन 4 गर्दाखेरि 250 भयो। 250 माइनस अब current market price 200, 200 upon 200 गर्नुहोस्, सकिहाल्यो। 50 आयो, 50 अपन 200 भनेको कति पर्सेन्ट आउँछ? समथिङ पर्सेन्ट आइहाल्छ। अनि conversion value, current conversion value, current conversion value भनेको सिआर इन्टु P0 हुन्छ। सिआर कति? सिआर त 4 छँदैछ, P0 चाहिँ अब कति आयो? P0 कति आउँछ? P0 छँदैछ त्यहाँ, 200 गरेपछि 4 इन्टु 200 800 भयो। कुरो बुझ्नुभयो? ल यो गर्नुहोस्। अनि यहाँ तल should you invest in warrant or bond, अब कुनमा बढी फाइदा हुन्छ त्यही गर्नुहोस् त्यहाँ हिसाब निस्केपछि। अनि यहाँ रिजन दिनुहोस्, एक्सप्लेन ब्रिफली भन्छ, त्यो गर्नुहोस्। अरू त सेम छ। यो गर्न सक्नुहुन्छ?
500 मिलियन के भन्नुभएको के हो?
Funds to be raise,
Convert
funds to be raise
Hundred.
कति रेज गर्ने भन्ने हो। अब यसको यहाँ तपाईँलाई कुनमा चाहिन्छ? चाहिँदैन, यो गिभन यसो लेखिरहने मात्रै हो, केहीमा युजै हुँदैन। त्यो तपाईँलाई इपिएस निकाल्नु परेको भए हुन्थ्यो, इपिएस सोधेकै छैन यहाँ, चाहिँदै चाहिँदैन यो। तपाईँलाई गिभनमा चाहिँ लेखिरहनुहोस्, चाहिँदैन यो, कहीँ पनि छैन। के यहाँ खोइ इपिएस सोधेकै छैन। ए त्यो इपिएस पनि Diluted भनेर सोधेको भए चाहिन्थ्यो क्या, डिलुटेड इपिएस निकाल्नुहोस् भनेर भनेको भए चाहिन्थ्यो।
face value.
ल अब यो गर्नुहोस्, नमिले म छँदैछु भोलि। त्यसपछि तपाईँहरू जानुहोस् यो उसमा, यो प्रब्लममा 5.11मा, 5.11 यो क्वेसन हेर्नु त, 5.11 को यसको पनि म गिभन तपाईँहरूलाई टिपाइदिन्छु।
Sanima Bank Limited million of 1000 par value.
ल conversion value and straight debt value निकाल भन्छ यसमा हैन। ल यसमा सानिमा ब्याङ्क लिमिटेड, तपाईँहरू 5.11 हेर्नु है question. Sanima bank limited issue rupees 10 million, RS हुनुपर्ने आरई भएछ यसमा, 10 million of rupees 1000 par value, par value ल लेख्नुहोस्।
फन्ड्स टु के अरे यो फन्ड्स टु बी रेज भनेर तपाईँहरूले 10 मिलियन लेखे पनि भयो, लेख्नुहोस् त्यो। अनि फेस भ्यालु अफ कन्भर्टिबल भनेर 1000 लेख्नुहोस्, 1000।
वान टू भनेको 10 मिलियन।
गिभन लेख्नु त हजुर,
Par value 1000।
par value 1000, face value of convertible भनेर 1000 लेख्नुहोस्।
अनि
अब अर्को
फेस भ्यालु
अफ कन्भर्टिबल भनेर 1000। 5% convertible debenture with 10 years original maturity that come due in 2030 भन्छ। अब त्यसो भने कन्भर्सन प्राइस चाहिँ यसमा चाहिँ तपाईँले 5% चाहिँ के भयो भने तपाईँले यो ऊ भयो कुपन रेट हो, यसलाई कुपन रेट भनेर 5% राखिदिनुहोस्। अनि म्याचुरिटी पिरियड चाहिँ 10 इयर्स।
कन्भर्सन प्राइस भन्नुभएको होइन?
कन्भर्सन प्राइस त तल छ, पख्नु, पहिले यो लेख्नु न, 250 हो यो, पहिले यो लेख्नुहोस् 1000 फेस भ्यालु अफ कन्भर्टिबल भनेर 1000 लेख्नुभयो। 5% कुपन रेट भनेर लेख्नुहोस्, coupon rate 5%, coupon rate 5%। अनि 10 year maturity period, maturity period
Coupon rate 5%,
5%। अनि maturity period 10 years, maturity period 10 years,
maturity 10 years.
10 years भयो, म्याचुरिटी पिरियड 10 इयर्स भयो। अनि कम ड्यु 2030सम्मको भयो। The conversion price on this convertible debenture of rupees हो, यहाँ छ conversion price is equal to CP is equal to 250, conversion price 250। The common stock was selling for rupees 200 per share. यो चाहिँ के हो? P0 current market current तपाईँलाई सेलिङ प्राइस P0 200, यो
Current selling price.
Current selling price per share, selling भने होइन हौ, बेच्ने प्राइस भने त P0 हो क्या यो P0। Current market price लेखे पनि पर सेयर लेखे पनि हुन्छ, सेलिङ प्राइस लेखे पनि हुन्छ। Current market price per share लेखे पनि भयो, current selling price per share P0 is equal to 200 at the time of issuance of convertible debenture and it is expected to growth at 8% growth rate. Growth rate is equal to 8%. Growth rate लाई स्मल g ले डिनोट गर्नु, growth rate small g is equal to 8%.
Wait, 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 sir. Growth
Rate small g मा त्यसले डिनोट गर्नु 8%,
rate
8%।
8%.
अनि त्यसपछि the interest rate on a state bond of similar risk would be 12% on the given date.
Interest rate, the interest rate for
अब यो भनेको चाहिँ yield to maturity हो क्या, yield to maturity KD हो यो। केडी is equal to तपाईँलाई त्यो हामीले अब यो तल PVIF लाउनुपर्छ, त्यति बेला काम लाग्छ। स्टेट बोन्ड भनेको यो केडी हो, त्यो पर्सेन्ट तपाईँलाई I into PVIF ए अनि I percent an लेख्थ्यौँ नि, हो त्यसमा I percent KD yield to maturity भन्ने चाहिँ KD is equal to 12% लेख्नुहोस्। यो 12% yield to maturity ब्राकेटमा केडी, के अनि डी, स्मल डी तल लेख्नुहोस्, त्यो भनेको 12% भयो। यतिसम्म केही confusion?
Funds to be raised, par value, face value of convertible,
के कुन बुझ्नु भएन भन्नु त?
conversion price, coupon rate, maturity period, current selling price, growth rate अनि yield to maturity यति नै हो।
यति दिएको मध्ये कुनै बुझ्नु भएन? म्याचुरिटी यति हो, यति छ, अरू केही छैन।
अब फर्स्ट क्वेसन के छ भन्नु त? Conversion ratio, initial conversion premium both in rupee and percent, दुइटैमा निकाल भन्छ। यही सोधे होइन? अब यो निकाल्न सक्नुहुन्छ यति गिभन भएपछि? सक्नुहुन्छ कि हुन्न?
ट्राई गर्छु। ट्राई गर्छु सर।
ल तपाईँहरू अब यति गिभन मैले टिपाइदिएँ, तपाईँहरू ट्राई गर्नुहोस् ल। सबै मैले भनिदियो भने त फेरि के गर्ने, तपाईँहरूको कामै भयो कि कसो?
हो।
ल
तर यो च्याप्टर आधी आधी गर्छु हामीहरू जस्तो लाग्छ।
सुजाताजीले चाहिँ आजकल मिहिनेत गर्नुभएको ठिक छ। अब त तपाईँहरूको यो च्याप्टर सकेपछि चारवटा च्याप्टर त हो, फास्ट गइहाल्छ। अनि क्वेसन ब्याङ्क गरौँला। अहिलेसम्मको च्याप्टरमा नबुझेको केही छ भने भन्नु है, भन्नु है। तपाईँहरू पछि फेरि सरले पढाउनु भयो बुझिएन भन्ने चाहिँ नभन्नु होला, बरु फेरि रिभाइज गर्छु। च्याप्टर त फास्टै गइरह, अझै तपाईँलाई कति 3-4 महिना त तपाईँहरूको इक्जाम हुन्न होला। तपाईँलाई मजाले भ्याउँछु है मैले, तपाईँको हरेक हिसाब गरेर पनि म भ्याउँछु, मलाई टेन्सन छैन।
हस् सर, जुन आउँदैछ सोध्छु तपाईँसँग फोन गरेर।
तपाईँलाई जुनसुकै हिसाब तपाईँहरूले गर्दै जानु, तर मेहनत गर्नु पर्यो है। मैले मात्रै गरेर त तपाईँहरूलाई केही पनि हुँदैन, तपाईँहरूले आफैले नगरिकन प्र्याक्टिकल नगरिकन हुँदैन। म हरेक क्वेसन, अब यो त फिफ्थ च्याप्टर त तपाईँले एकदमै छिटो गर्नुभयो हो। यसरी स्टुडेन्टले गर्यो भने, जस्तो मैले अस्ति 3 को गराइदिएको थिएँ, एकैचोटि आज 9मा पुग्नुभयो हो, यस्तो भयो चाहिँ म खुसी हुन्छु। हरेक क्वेसन मैले सोल्युसन गर्ने हो भने चाहिँ तपाईँहरूलाई त्यति प्र्याक्टिस हुँदैन। आफै खोज्नुभयो गर्नुभयो भने चाहिँ तपाईँहरूको
होइन, 2 3 3 4 5मा एउटै कुरा सोधेको थियो नि त सबैमा, अनि त अट्किरहनु पनि हुँदैन त्यस्तो।
हो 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 हो। अब त तपाईँको चारवटा च्याप्टर त हो, 5-6वटा त भ्याएँ भने तपाईँहरूलाई कुनै टेन्सन छैन। कोर्स सक्नलाई म बेलैमा सक्छु, यति मात्रै होइन तपाईँको क्वेसन ब्याङ्क गराउन नि भ्याउँछु, टेन्सन छैन। यो सक्नलाई केही गाह्रो छैन। मैले हिसाब गरेर तपाईँलाई पिडिएफ पनि हालिदिन्छु, भिडियो पनि हालिदिन्छु, सबै हालिदिन्छु, तर तपाईँहरू गर्नु पर्यो। अब यहाँभन्दा सुविधा त केमा हुन्छ र? हुन्छ फिजिकलमा नि हुन्न यति त हुन्छ।
उम्,
फिजिकलमा त बोर्डमा लेखो, तपाईँले सारे सार्नुभयो नत्र कटो। अरू त मसँग सब यो सुरक्षित छ, म सब तपाईँलाई पठाइदिन्छु, भिडियो पनि गरिदिइरहेको छु अहिले। तपाईँहरू त्यो भिडियो पनि हेर्नु नबुझ्नेले, बुझ्नुभयो?
ओ, हस्।
ल छुट्नेले पनि पछि हेर्दा पनि भयो, मैले तपाईँहरूको ग्रुपमा हालिदिइरहेको छु। युट्युबमा गएर मेरो नाम सर्च गरेर हेरे पनि भयो। सबले सब्सक्राइब गर्नु है, अनि त्यसपछि हेर्नु, मैले हालिदिइरहेको हुन्छु।
युट्युबमा।
मेरो नाम मैले त्यो गुगल तपाईँहरूको युट्युबको लिङ्क त्यहीँ राखिदिएको छु त। अनि मैले यो हरेक दिन अब हालिदिन्छु, अरूले पनि पढ्नु, सबैले पढेको राम्रो नि त। युट्युबमा मेरो अरू लोकसेवाको भिडियोहरू पनि आउँछ, कोही लोकसेवा पढ्नुहुन्छ भने त्यहाँ लोकसेवाको पनि मेटेरियल म अब हाल्दै जान्छु, अरू बनाउँदै, त्यो पनि पढ्न कोही इच्छुक हुनुहुन्छ भने त्योबाट पनि हेर्नु, तपाईँहरूलाई सजिलो हुन्छ ल।
ओ, लोकसेवाको कुन खरिदारको पढाउनुहुन्छ कि तपाईँ कुन?
होइन, मैले त अहिले अफिसरको बनाएर हाल्दैछु, खरदारको अलिक पछि खुलोस् न अनि हालिदिन्छु म अलिअलि बनाएर। भर्ने हो तपाईँहरूमध्ये कोही?
अँ, यो इक्जाम पछि पढाइदिनु नि तपाईँ मलाई बरु।
ल ल ल, तपाईँहरू खरदार भन्दा पनि यसो गर्नु, वाणिज्य ब्याङ्क अब तपाईँको माघमा खुल्छ, वाणिज्य ब्याङ्क भरेर वाणिज्य ब्याङ्क माघ फागुनमा खुल्ला, माघमा यो अन्तिम या फागुनमा खुल्छ, वाणिज्य ब्याङ्क भर्नु र पढ्नु।
उम्, ल ल।
मैले त्यो लोकसेवाको पनि भिडियोहरू अब बनाउँछु, अब क्रमशः म फुर्सद नभएर हो, अरू भिडियो बनाउँदै अपलोड गर्छु।
हुन्छ।
यो चाहिँ अहिले पढ्नु, तपाईँहरूलाई गाइडलाइन म गरिहाल्छु, युट्युबमा पनि हालिदिन्छु, अरू बेला पनि जोडिएर गाइड गरौँला। अब यो फोर्थ इयर पछि त कहीँ न कहीँ जागिर खानु पर्ला, यसो तपाईँहरू पनि तयारी गर्नु होइन।
अँ, अँ, अँ।
ल आज म यति गर्छु। कुनै नबुझेको छ भने नडराई नहिचकिचाई जति बेला पनि सोध्नु। अब यो बुक सकेपछि अब यसमा कतिवटा च्याप्टर, 6, अब यो 5 त म एक दुई दिनमा सकिहाल्छु। 6 पछि 8वटा, 8सम्म हो तपाईँको, 6 च्याप्टर, 7 च्याप्टर, 8 च्याप्टर। अब त तिनटै त रहने रहेछ तपाईँलाई, 8सम्म त रहेछ हिसाब। अनि थ्योरीको चाहिँ म तपाईँहरूलाई नोट बनाएर प्रोभाइड गरेर अलिअलि उ गरिदिन्छु। थ्योरी त आफैले पढ्दा नि भइहाल्छ। 8वटा च्याप्टर सब तपाईँलाई 6, 7, 8, अब त 3वटा च्याप्टर त बाँकी रहेछ यसमा। अनि सिबिएममा त झन् कम छ,